गुड मर्निङ साथीहरू, सेवा नमस्ते। फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, राम्रै हुनुहुन्छ होला आशा साथमा भिडियो पनि लिएर आइसकेको छु तपाईँहरूको सामुने। अनि आजका बुनु र म चाहिँ हस्पिटल जाँदैछौँ। बुनु बिमार छ कि, अनि एक्सरे भिडियोहरू गर्नुपर्ने, त्यही भएर बुनु र म जानु लागेको। सुसम र रिदम चाहिँ खाना खाएर स्कुल गइसकेको छ। अनि इन्दिरा दिदी पनि जानुपर्ने थियो। इन्दिरा दिदी चाहिँ अघि नै गइसक्नुभयो, माथि चार भन्ज्याङ गएर काम छ अरे। यहाँ निर्मला दिदी पनि जाने भन्नुहुँदै थियो, जानुहुन्छ कि जानुहुन्न अब सोध्दै जान्छौँ। अनि आजको भिडियो के कस्तो हुन्छ हस् त हेर्दै गर्नुहोला। बास त बास त अब बुनु चाहिँ झर्दैछ यहाँ। बुनु पनि तयारी परिसक्यो र निक्लिसक्यो। अब जान्छौँ। इन्दिरा दिदी र हामी चाहिँ हस्पिटलमै भेट हुन्छौँ। फोन गर्दै जान्छौँ। मेरो आँखामा केही पसिहाल्यो, फेरि रुनु पो थालेँ म त बाटोमै। आँखा पिरो भइ निक्ल्यो क्या हावाले हानेर। ल साथीहरू, निर्मला दिदी पनि यहाँ तयार पर्नु हुँदैछ। निर्मला दिदीलाई पर्खिँदैछौँ। बुनु र म चाहिँ बुनु उभिँदैछ, निर्मला दिदी तयारी पर्नु हुँदैछ। बुनु र म टुक्लिले बसिरहेको। बुनु चाहिँ सिँढीदेखि पुछारसम्म सेतै लगाएर रहेछ। त्यो उसको जुत्ता पनि सेतै, लुगा पनि सेतै।
कति बजे टिकट त बन्द।
छ पैसा बोकी?
अँ, बोकिनँ मैले पैसा त। यतै हुन्छ।
यता चाहिँ साथीहरू यस्तो छ नि त बाटो हालत। यताबाट आएको हामी, यता बाटो यस्तो म यता छु। हामी यहाँ बाटो राम्रो छ। बुनु र म चाहिँ यहाँ बस्दैछु। निर्मला दिदी र यो चाहिँ माथि बस्नुभएको छ इन्दिरा दिदी चाहिँ। यता बाइकहरू हेर्दै बस्दैछु बाटोहरू। आमामा बुनु त सेतै हो, सेर पुठा। आज टिकट पाइन्छ कि पाइँदैन नि? पाइयो भए भयो, नभए ए हामी चाहिँ हस्पिटल आइपुग्नु आँटेमै साथीहरू। अब चाहिँ फाइनली भोजपुर हस्पिटल भन्नु पनि आउँदैन अलिक। बुनुले चाहिँ के पो चप्पल लगायो भन्दा पनि जुत्ता लाउँछ, फेरि सल चाहिँ किन बाँध्नु त्यो भुँडीमा टन टन। जिल्ला हस्पिटल साथीहरू भोजपुर उपचार गर्नु आउनु होला। बिमारी हुनुभयो भए यसो फोक्सो मुटु कलेजोहरू दुख्यो राम्रो छ, सुविधाहरू धेरै, नर्सहरू राम्रै राम्रै हुन्छ, डक्टरहरू राम्रो राम्रो हुनुहुन्छ। ह्यामसम ह्यामसम हस्पिटल छिर्यौँ हामी चाहिँ साथीहरू, तिनजना चारजना वरिष्ठ वरिष्ठहरू। ल साथीहरू, को को बिमारी के के सबैजना आफू आफू जानुभयो। म चाहिँ बिमारी पनि छुइनँ, म त सन्चो हो। यहाँ बसेर यसरी ल साथीहरू, यहाँ बुनुको चाहिँ रगतहरू चेक गरेर अब रिपोर्ट 2 बजी आउँछ।
रिपोर्ट यति निकाल्यौँ है, सबै दुखेर
अनि 2 बजीसम्म हामी यहीँ बस्छौँ। अनि रिदमलाई खाजा पनि मैले सुषमालाई भनिराखेको थिएँ, हामी ढिलो आउँछौँ होला क्यान्टिनमा खुवाइदेऊ है सुषमा भनिराखेको थिएँ। खुवायो होला, एक सारा गइसक्यो, खुवाइसक्यो नि यति गरी। अनि अब 2 बजी रिपोर्ट आउँछ, अनि के हुन्छ। अनि निर्मला दिदी चाहिँ फर्किसक्नुभयो, उहाँको दाँत के पो गर्ने नि निर्मला दिदीको
उयो भर्ने होला,
दाँत भर्नु भएको होला। अनि खोइ के लाउनु भर्नु यति छिटो लाग्छ, भर्नु भएको खोइ के भन्नु चाहिँ भनेको यहाँ चाहिँ आएको छ, मुखमा चाहिँ आएको छैन कि।
भर्नु छिटै हो।
अनि इन्दिराको चाहिँ ऊ आइसको रिपोर्ट ल्याउनु पर्ने थियो, रिपोर्ट चाहिँ 2 बजी आउने भएर हामीलाई ल्याइदेऊ है भनेर छोडेर गइसक्नुभयो। अनि बुनु र म मात्रै हस्पिटलमा छौँ। निन्द्रा लाग्छ बरु।
एउटा ग्लास दिनु न। समोसा बच्चा दिनु न मलाई।
म चाहिँ चाउमिन खाने साथीहरू।
कागै बनाउनु पर्दैन त चाउमिन।
फेरि यतापट्टि सरेको उँभोबाट खिच्दाखेरि यता एन्टी लाइट पर्दो रहेछ, त्यही भएर।
के अनि यतिमा
हजुर बस्नु बस्नु।
ल साथीहरू, हामीले चाहिँ खाजा खाइसक्यौँ अनि निक्ल्यौँ। खाजा खाएको त प्यान त झन् गगुलो भयो रहेछ त। यस्तो चाहिँ लिक एन्टी लाइट पर्दैन। मलाई ठ्याक्कै साथीहरू 26 नम्बर पेनहरू लाग्छ यो।
एउटा पैसा सकियो भन्नुपर्छ कि फेरि।
आइस खड्काको चाहिँ निकालिदियौँ, बुनुको चाहिँ रिपोर्ट एकछिन आएको छ अरे। आज कति प्याका प्याक, आज भोलि हस्पिटल त आमा साथीहरू लाइन लाग्दा पनि बुनु कतिजना पछाडि, 100 जना पछाडि नै थियो होला।
यहाँ बस है,
यति छ कि प्याका प्याक यस्तो छ है। कम्ता प्याका प्याक छ त हस्पिटल। यहाँ कचौरी त कति छ मान्छे। हामी चाहिँ साथीहरू हस्पिटलबाट निक्लेर म चाहिँ क्यान्टिनमा बसिरहेको छु। बुनु चाहिँ कता गयो? बुनु परतिर हावा खाँदैछ होला। अनि त हुस्सु पनि आयो, अब भाप पानी पर्ने हो, छाता पनि बोकिएन। बुनुको रिपोर्ट आउनु अझै समय लाग्ने हो। यस्तो छ मौसम। यहाँ कति मजाले फुल फुलेको थियो, फुल फुल्नु पनि छोड्यो रहेछ। गाह्रो छ हौ साथीहरू, टाउको दुखेर। ल साथीहरू, हामी चाहिँ हस्पिटलबाट निक्लेर गयौँ। टाउको दुखेर दुखेर बल्ल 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 बुनुको रिपोर्ट आइपुग्यो। आयो आइपुग्यो, कहाँदेखि आइपुग्यो, कहाँदेखि आइपुगेको, आइपुग्यो बल्ल बल्ल आयो। अनि हामी चाहिँ हिँड्यौँ औषधिहरू किनेर आइपुग्यो भन्दाखेरि चाहिँ म त कस्तो टाउको दुखिरहेको छ कि, अनि बोल्दा पनि सम्झेँ बुनुको रिपोर्ट आइपुग्यो अरे।
मेरो रगत एक सिसी लाग्यो।
यस्तो टेन्सन भयो कि, यस्तो टेन्सन भयो कि साथीहरू, टाउको दुखेर। टाउको दुखेपछि त म त के अनि।
मेरो दुख्यो।
ल साथीहरू, हामी चाहिँ च्याङदेनी चोक आइसकेको छौँ। राम्रो राम्रो सुँगुरहरू
आमामा कति साह्रो हन नाङ्गो चाहिँ छ कि क्या
बलियो भएपछि भिडमा झर्दैन त।
मलाई त खानु मन लाग्छ, कसले दिने?
ओ आज त स्कुलै बिदा नभई ल्याएछ त, मेरो केटाकेटी त आत्तियो होला त।
होइन सुई नाचेको भए अलिक घरको छेउमा आएर फान फान लाखे चाहिँ हिँडेको हिँडेको गर्छ। सुई सुई एउटा छ, त्यसको साथी म जान्छु होला फेरि। के गरेको भाइ त्यहाँ?
अपरेटर गरेको हो, हेरेको त।
ए खेल्दा मिल्छ?
लाग्थ्यो रहेछ धारा तर
लाखेले छेकेर अनुहारै सरिहाल्यो भने डर लागेर मलाई।
झर्किहालेँ त।
म त डर लाग्यो, म भन्ने सेङमा मुटु त पिउ त भइहाल्यो।
के हो? ने बुनु यो मोमो लगेर भाइ। अनि आजको भिडियो चाहिँ म यहीँ टुङ्गाउँछु। तपाईँहरूलाई कस्तो लाग्यो मन परेमा लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नु भएको छैन भए सब्सक्राइब गरिदिनु होला। भन्दा अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।